हाम्रा क्रियाकलापमा देखिने कुरा के हो भन्ने सन्दर्भमा सबैभन्दा ठुलो भुक्तभोगी पर्यटक प्रहरी हुन सक्छ। पर्यटक प्रहरीलाई हामीले त्यस कारणले पनि नीति निर्माणका सन्दर्भमा पनि पर्यटक प्रहरीका अनुभूतिहरू हामी जोड्न सक्छौँ, कानुन निर्माणका सन्दर्भमा पनि जोड्न सक्छौँ। त्यो दिशामा हामी दुईटै संस्था, हाम्रो मन्त्रालय र नेपाल प्रहरीले तदारुकता देखाउनेछ, महत्त्व दिनेछ, त्यो कुरालाई राम्रो गरी सुन्नेछ भन्ने म ठान्छु। त्यो दिशामा हामी अगाडि बढौँ। अहिले पछिल्लो पटक अघि कुरा आएको छ, दुई ठाउँमा कर्णालीको रारामा र सुदूरपश्चिमको चाहिँ खत्तडमा दुई ठाउँमा अहिले सिम्बोलिक रूपमै भए पनि प्रहरी, पर्यटक प्रहरी लैजाने हामीले किन भन्यौँ भने दुईटा प्रदेश रिक्त जस्तै अवस्थामा रहेछन्। रिक्त रहेका दुईटा ठाउँमा पनि पर्यटक प्रहरी भन्ने पनि छ। पर्यटक प्रहरीले चाहिँ यो निलो चाहिँ छुट्टै यहाँ लोगो लगाउँछ, उसले लगाएको त्यो आर्म ब्याज, त्यो आर्म ब्याजले चाहिँ के गर्छ भनेदेखि त्यसले चाहिँ नेपालभित्र शान्ति छ, सुव्यवस्था छ, सुरक्षा छ भन्ने कुराको एउटा सन्देश पनि दिन्छ भन्ने सिम्बोलिक रूपमै भए पनि थाहा पाउनुहोस् हामीले भनेका हौँ। आगामी दिनमा अब सरकारले गृह मन्त्रालय, गृहमन्त्रीज्यूसँग पनि हामी समन्वय गर्छौँ, महानिरीक्षक स्वयं यहाँ हुनुहुन्छ। यो 246 जनाको सङ्ख्या अत्यन्त न्यून भएको छ। यो सङ्ख्या बढाउने उपाय के हो? अहिले 29 ठाउँमा मात्रै हामी छौँ, हामीले त थुप्रै ठाउँमा यो रहनुपर्ने हुनुपर्नेछ। अथवा नेपाल प्रहरीभित्रै छुट्टै हरेक युनिटमा चाहिँ पर्यटक प्रहरीको भूमिका निर्वाह गर्ने गरी हामीले कम्तीमा पर्यटक प्रहरीका सन्दर्भमा भइरहेको के छ, पर्यटक प्रहरीले गरिरहेको के छ, नेपाल प्रहरीसँग यसको समन्वय कसरी हुनुपर्छ र गर्नुपर्ने सुधारका कुरा के हुन् भन्ने कुराको एउटा सम्पर्क, एउटा व्यक्ति अथवा फोकल एउटा निकाय, फोकल व्यक्ति तोक्नका निम्ति पनि हामीले गर्न सकिन्छ कि यो विषयमा पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई। विशेष गरी पर्यटन क्षेत्र भनेको यो एक्लै अगाडि बढ्नै नसक्ने क्षेत्र हो। यो कार्ययोजना बनाउने सन्दर्भमा पनि पर्यटक प्रहरी पनि हाम्रा लागि एउटा मुख्य हाम्रो रणनीति हो, मुख्य सामग्री हो। यसलाई कसरी मजबुत बनाउने, कसरी सुदृढ बनाउने भन्ने हाम्रो कार्ययोजनाभित्र हामी समाहित गर्नेछौँ। र अरूसँग मिलेर भन्नुको मतलब समन्वयको कुरो मात्रै होइन, सञ्चालन व्यवस्थापनका लागि कहीँ हाम्रा कार्यालयहरू छैनन्, छन् भने पनि अत्यन्त जीर्ण अवस्थामा छन्, साधन स्रोतको अत्यन्त अभाव छ। साधन स्रोत नेपाल सरकारले गर्ने साधन स्रोत नेपाल प्रहरी मार्फत हुने साधन स्रोत मात्रै होइन कि निजी क्षेत्र लगायत पर्यटन क्षेत्रमा जुन साधन स्रोतको हामीले जोहो गर्ने सन्दर्भमा पनि पर्यटक प्रहरीलाई अगाडि बढाउने सन्दर्भमा हामीले त्यो प्रबन्ध मिलाउने, समन्वय गर्ने काम मन्त्रालयले, सरकारले गर्नेछ। यो वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।